त्यो राजेन्द्र लिङ्गदेन दुनियाँको सबभन्दा जान्ने मान्छे हो भनेर पछ्याएको होइन, तपाईँहरूले पनि होइन। जान्ने त कमल थापै हुनुहुन्थ्यो नि, होइन? होइन, जान्ने त कमल थापै हुनुहुन्थ्यो, केलाई पछ्यायो त?
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन आइसक्नु
यो एमसीसी भन्ने चिज सत्ता प्राप्तिको सिँढीको रूपमा उनीहरूले प्रयोग गरिराखेका छन्। त्यस्तो चिज हो र यो द्वन्द्वको बेला गाउँमा कुखुरा चोर पनि इन्चार्ज भएर आए, होइन? तिनले भाटा लाउन थालेपछि त सबले तिनलाई चाहिँ नमस्कार गर्यो त्यसैलाई, होइन? र त्यो नेता भएर गयो। मान्छे कति बेला चुनाव हुन्छ र राप्रपालाई भोट दिउँ भनेर लाइनमा लागेको छ। त्यसकारण रणनीतिकै कुरा हो। पूर्व अध्यक्ष कमल थापालाई आँसु झारेर घरमा गएर भनेको, अब यसपालि पार्टीमा भोट तपाईँले सोचेको भन्दा ठुलो ढङ्गले आउँछ। तपाईँको जीवनको एउटा लक्ष्य राजा, उहाँको त राजा हिन्दू राष्ट्रभन्दा पनि प्रधानमन्त्री हुने थियो नि इच्छा त, होइन? होइन, मुख्य त। अनि मैले भने तपाईँको जीवनको इच्छा राजेन्द्र लिङ्गदेनले पुरा गर्छ, यो तपाईँको भाइले पुरा गर्छ भनेर भन्नुभयो। म 5 वर्ष संसदीय राजनीतिमा दाबी गर्दिनँ। अरू दुईजना सिनियर नेताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चित्त बुझाउने जिम्मेवारी मेरो हो। त 5 वर्ष म पार्टीको लागि संसद जितिदिन्छु, किनभने सांसद त भएर आइदिनु पर्यो। तर मन्त्री खाने प्रधानमन्त्री खाने दाबी गर्दिनँ, तपाईँले नै गर्ने दाइ भनेर निवेदन हाले। अब भएन। त्यो लिम्बूको छोरा त्यो राजेन्द्र काठमाडौँमा एउटा घरसम्म नभएको मान्छे त चाहिँ पार्टी अध्यक्ष भएको छ भने त म गएर 2-4 वर्ष लागे भने त मै हुन्छु नि भनेर पनि आउन सक्छ नि मान्छे, होइन? होइन? अनि त्यसले मेरो खाला कि भनेर मैले त्यहाँ अलिक तगडा मान्छे आयो भने मैले छेकेँ भने राप्रपा कसरी बढ्छ त? मभन्दा जान्ने जान्ने मान्छे मैले खोजेर पार्टीमा भित्र्याउनु पर्यो। तहगत रूपमा तपाईँहरूले पनि त्यही कुरा गर्नुपर्छ। ज्ञानेन्द्र शाही प्रवेश गरेपछि 2-4वटा भिडियो क्लिपहरू मलाई पठाए, तपाईँको राजा चाहिन्छ भन्ने पार्टी होइन, यसले त गणतन्त्र नै ठिक छ भनेर अन्तर्वार्ता दिएको छ, यस्तोलाई लिनुभएछ। त्यो अस्ति कुनै समय थियो प्रधान पञ्च भएर एउटा घरमा बसेर सबलाई त भनेर तिमी भनेर बोलाउने चलन थियो। त भनिदिँदाखेरि तिमी भनिदिँदाखेरि मान्छे खुसी हुन्थ्यो त्यस बेला। तर आजकल नातिले पनि तपाईँ भनी माग्छ। मेरो उम्मेदवारीलाई आलो काँचो भनेर भनेको थियो, तर अहिले आलो काँचो चाहिँ यहाँ काङ्ग्रेस एमाले देखाइराखेको छ।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन आइसक्नु राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ आज विभिन्न खेलाडीहरूलाई आज सम्मान कार्यक्रम रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका बारेमा विगतमा रहेको धारणामा पनि आम जनतामा एक प्रकारको परिवर्तन आएको छ। तपाईँहरू सबले पनि अनुभूत गरेको हुनुपर्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति मात्र होइन, नेपालको राजनीतिप्रति नै आम जनतामा एक प्रकारको वितृष्णा थियो, एक प्रकारको निराशा थियो कि अब राजनीतिबाट, राजनीतिक दलहरूबाट, नेताहरूबाट अब केही हुँदैन भन्ने जस्तो एउटा आम धारणा बनिराखेको थियो। तर जब राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन सम्पन्न भयो, नेपालको राजनीतिमा एउटा तरङ्ग पैदा भएको छ। फेरि मानिसहरूमा राजनीतिका प्रति एउटा आशा, एउटा नयाँ विश्वास र एउटा उत्साहको वातावरण निर्माण भएको छ। देशभरमा एउटा अभियानको रूपमा, आन्दोलनको रूपमा विभिन्न पार्टीमा रहेका मानिसहरू कुनै पार्टीमा नरहेर स्वतन्त्र जीवनयापन गरिराखेका व्यक्तित्वहरू, पहिलोचोटि मतदाता बनेका हजारौं युवाहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरिराख्नु भएको छ। यो हामी सबैको लागि खुसी र गौरवको विषय हो। तपाईहरू सबैलाई थाहा छ देशको परिस्थिति कुन ढङ्गले बिग्रिएर गइराखेको छ। आज ठुलो राजनीतिक दलहरूको आलो काँचो व्यवहार। अस्ति महाधिवेशनको बेला मेरो उम्मेदवारीलाई आलो काँचो भनेर भनेको थियो, तर अहिले आलो काँचो चाहिँ यहाँ काङ्ग्रेस एमाले देखाइराखेको छ। मेरो हाम्रो पार्टीमा जोडेर भनेको होइन, त्यो शब्द चाहिँ मैले हाम्रो महाधिवेशनबाट लिएको है। मेरो उम्मेदवारीलाई भन्दाखेरि यो आलो काँचो छ भनेर भन्थ्यो, तर त्यो शब्द अहिले मैले लिइराखेको छु सापट्टि कि खास गरी देशको ठुलो पार्टी हुँ भन्ने काङ्ग्रेस एमाले माओवादीको आलो काँचो व्यवहारको कारण आज देश शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। यसको क्षति काङ्ग्रेस एमाले माओवादीले मात्रै होइन, देशले बिहोर्नु पर्नेछ। आज हेर्नुहोस् त, यो एमसीसी भन्ने चिज सत्ता प्राप्तिको सिँढीको रूपमा उनीहरूले प्रयोग गरिराखेका छन्। त्यस्तो चिज हो र यो एउटा देशको अर्को देशसँगको सम्बन्ध अथवा वैदेशिक सम्बन्ध सत्तारोहणको सिँढीको रूपमा प्रयोग गर्ने चिज हो र आज ठुला राजनीतिक दलहरूले त्यस प्रकारको व्यवहार गर्नाले आज हामीले कुन प्रकारको खतरा बिहोर्नु परिराखेको छ तपाईहरू सबले अनुभूत गरिराख्नु भएको छ। युक्रेन जस्तो आफ्नो सानो छिमेकीलाई रुसले जुन आक्रमण गरिराखेको छ त्यो त निन्दनीय छ नै, भत्सना योग्य नै छ, त्यसको हामी निन्दा र भत्सना गर्छौँ। तर त्यो एउटा छिमेकी, ठुलो छिमेकी त्यहाँ आक्रमण गर्न आउनुमा त्यो देशको राजनीतिले लिएको असन्तुलित वैदेशिक सम्बन्ध पनि कारक छ। त्यही खतरातर्फ अहिले हाम्रो देश अगाडि गइराखेको छ। अर्थतन्त्रको कुरा गर्नुहोस्, ब्याङ्कमा पैसा छैन भन्छ। बेरोजगारीको कुरा गर्नुहोस्, अस्ति अस्ति 40 लाख भन्दै थियो, अहिले 60 लाख पुगिसके वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या भनेर भन्छ। मैले अस्ति काङ्ग्रेसको महाधिवेशनमै गएर भन्थेँ, अदालत अदालत जस्तो छैन, संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन भनेको सम्पूर्ण रूपमा देश एउटा असफल देशको बाटोतर्फ गइराखेको छ। यस्तो बेला ठुला पार्टी हुँ भन्नेहरूसँग जनताका अगाडि मत माग्न जाने कुरा त छोडिदिनुहोस्, राजनैतिक रूपमा नैतिक रूपमा मुख देखाउने सम्म तागत छैन। यस्तो बेला मैले अघि भने जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति भने मानिसहरूको एउटा नयाँ आशा, नयाँ एउटा विश्वास पैदा भएर राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति मानिसहरू आकर्षित भइराखेको अवस्था छ। यो निराशाका बीच यही राष्ट्रिय प्रजातन्त्र पार्टीले केही गर्न सक्छ कि भनेर आशा पैदा भएको छ। यस्तो बेला म राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई अल्मलिने, हामीलाई भोलि भन्ने समय र छुट छैन। हामी 18 घण्टा खट्ने समय आएको छ। अहिले सबै परिस्थिति राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुकूल छ भनेर हामी गाउँघरमा भन्छौँ नि, भाग्यमा छ भनेर डोकामा दुध दुधाखेरि अडिन्छ त? अडिँदैन। काङ्ग्रेसहरू असफल भए, एमालेहरू असफल भए, माओवादीहरू असफल भए भन्दैमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ त? हामीले मेहनत गर्नु पर्यो। हामीले हिजो पनि मेहनत गर्यौँ, हिजो पनि दुःख गर्यौँ, तर हामीले मेहनत गर्दा, त्यतिका दुःख गर्दा र यतिका उमेरहरू बिताउँदाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी बन्न सकेन। त्यो मेहनत गराइमा कहाँनिर त्रुटि भयो, कहाँनिर कमजोरी भयो, हिजोको हाम्रो रणनीति, हिजोको हाम्रो कार्यशैलीमा कहीँ सुधार गर्नुपर्ने छ कि त्यतातर्फ पनि फर्केर मेहनत गर्नुपर्छ। अघि पनि कुरा आइराखेको थियो नि, कुदिएकै छ, लागिएकै छ, सधैँ पार्टी भनेकै छ, तर उपलब्धि नहुनको पछाडि केही हाम्रा त्रुटिहरू छन् कि, हाम्रो काम गर्ने शैलीमा केही फरक छ कि, कमजोरी छ कि, त्यसतर्फ हामीले ध्यान दिनुपर्छ। हामीले अघिल्लोचोटिको भन्नु गएको अब 4 वर्ष अगाडिको स्थानीय तह, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा असाध्यै निराशाजनक मत परिणाम आएपछि पार्टीमा कुरा गऱ्यौँ। प्रस्ताव मैले नै राखेको थिएँ। पार्टीका मुख्य मुख्य मानिसहरू सबै भेला भएर एक रात बस्दै धुलीखेल जाउँ र कहाँ कमजोरी भयो केलाउँ, कसैले नेतृत्वलाई गाली गर्न मन छ भने पनि पुरै गाली गरौँ, छलफल गरौँ भनेर गएको थियौँ। एक रात बसेर पुरै एकले अर्कालाई भन्नुपर्ने सबै कुराहरू भन्ने, सुन्ने, सुनाउने काम भएपछि हाम्रो तात्कालीन अध्यक्षले भन्नुभएको थियो, तपाईँहरूको कुरा सबै ठिकै छ, म पनि सुध्रन चाहिँ चाहन्छु, तर अब 65 वर्ष नागे, एउटा बानीबाट आएको छु, अब तपाईँहरूले भने जस्तै सुध्रिन सक्छु कि सक्दिनँ कोसिस गर्छु भन्नुभएको थियो। त्यस कारणले वास्तवमा हामी एउटा उमेर, एउटा कार्यशैलीबाट यहाँ आइपुगेको छौँ। अचानक परिवर्तन हुनुपर्छ भन्दा हुन सकिन्छ कि सकिँदैन, त्यो गाह्रो पो छ, तर हामी सबैले कोसिस गरौँ र आइराखेका मानिसहरू जो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आशाका नजरले हेरिराखेका छन् उनीहरूलाई निराश नबनाउने हामी सबैले सामूहिक प्रयत्न गरौँ। म तपाईँहरूलाई यो अपिल गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी बन्न सक्छ, बनाउन सकिन्छ भन्ने कुराको उदाहरण त म आफै छु, मेरै ठाउँ छ। मैले जहिले पनि जहाँ जाँदा पनि पार्टीको साथीहरूलाई सुनाउने कुरै के छ भने 64 सालको चुनावमा मेरो निर्वाचन क्षेत्रमा तात्कालीन राप्रपा नेपालले 250 भोट पनि कटाएको थिएन, प्रत्यक्ष र समानुपातिक दुवैतर्फ। तर त्यही ठाउँमा हामीले काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई लिन थाल्यौँ, इज्जत दिएर पार्टीमा राख्यौँ र आफूलाई काङ्ग्रेस, एमाले, माओवादीसँग हरेक कुरामा प्रतिस्पर्धी बनाउँदै लग्यौँ।
नैतिक रूपमा, चारित्रिक रूपमा अरूभन्दा हामी जो खारिँदै आयौँ, फरक देखिँदै आयौँ। 70को चुनावमा एमाले माओवादीलाई पछाडि पारेर काङ्ग्रेससँग निकटतम प्रतिद्वन्द्वी भयौँ। स्थानीय तहको चुनाव भयो, चारवटा स्थानीय तहमा दुईटा स्थानीय तहमा हामीले एक्लै चुनाव जित्यौँ। त्यसपछि संसदीय निर्वाचनमा हामीले देशभरबाट पार्टीको इज्जत जोगाउने काम गर्यौँ। अहिले हामी त्यहाँको चारवटै स्थानीय तहमा जित्नुपर्छ भनेर लागिरहेका छौँ र साथीहरू लागिराख्नु भएको छ। अहिले समयले मलाई देशको जिम्मेवारी दियो, देशभरि पार्टीलाई जिताउने अभियानको नेतृत्व गर्ने मेरो जिम्मेवारी छ। म त्यो सबै हेरिराखेको छु। तर त्यहाँ साथीहरू लाग्नु भएको छ कि हामी चारवटै स्थानीय तहमा जित्ने, पहिलेको भन्दा बढाउने भनेर लाग्नु भएको छ। मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने हामीले ठिक ढङ्गले काम गऱ्यौँ भने जनता हामीलाई भोट नदिने पक्षमा छैन, तर हामीले उम्मेदवार पनि ठिक छान्न सक्नु पर्यो, हाम्रो बोली वचन र व्यवहारमा पनि परिवर्तन ल्याउन सक्नु पर्यो। अस्ति कुनै समय थियो प्रधान पञ्च भएर एउटा घरमा बसेर सबलाई त भनेर तिमी भनेर बोलाउने चलन थियो। त भनिदिँदाखेरि तिमी भनिदिँदाखेरि मान्छे खुसी हुन्थ्यो त्यस बेला। तर आजकल नातिले पनि तपाईँ भनी माग्छ, त्यो चाहन्छ। समय परिवर्तित भयो। अनि कहिलेकाहीँ हाम्रो चाहिँ पटक पटक प्रधान पञ्च भइसकेका नेताहरू पनि हामीसँगै हुनुहुन्छ, के भयो अस्ति सबैले मान्थे, आजकल किन मान्दैन होइन? समय बदलियो। जस्तै हाम्रो नेताहरू नै कुनै समय हाम्रो केन्द्रीय नेताहरू नै अक्सफोर्डमा पढेर आएको, अमेरिकाको विभिन्न युनिभर्सिटीमा पढेर आएको भनेर उहाँहरूको कस्तो नाम थियो, देशले कस्तो सम्मान गर्थ्यो। तर अब अहिले समय यस्तो आयो कि सूचना र प्रविधिले समयलाई कहाँ पुर्यायो पुर्यायो। अहिले मैले यहाँ बोलेको कसैले लाइभ गरिराख्नु भएको छ भने दुनियाँले हेरिरहेको छ। उहाँहरू पढ्ने बेलामा त्यो अक्सफोर्डमा कम्प्युटरै थिएन, मोबाइलकै विकास भएको थिएन, होइन? भनेपछि यो समयमा आएको परिवर्तनलाई हामीले आत्मसात गर्नुपर्छ। मै पनि मेरो 10 कक्षामा पढ्ने छोराभन्दा कमजोर छु सूचना प्रविधिमा, कहिलेकाहीँ मैले उसको सहयोग लिन्छु। यो सब चिजलाई हामीले आत्मसात गरेर गयौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी बढ्छ। हामीले के बुझ्नुपर्छ, पुरानाहरूको सम्मान गर्नै पर्छ। हामी पुरानाहरू थियौँ र न राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा बाँच्यो। आज मान्छेले काङ्ग्रेस कम्युनिस्टको विकल्प खोज्नु पर्दाखेरि खोज्ने ठाउँ पायो, त्यसमा हामीले गौरव गर्नुपर्छ। तर तिमीहरूको लागि हामीले यो विकल्प तयार गरिदिएको थियौँ, तिमीहरूको लागि यो भाँडो बनाइदिएको थियौँ र पो भन्न पायौ, तिमीहरूले हामीलाई नै ढोग्नुपर्छ, हामीलाई नै मान्नुपर्छ, आएपछि त्यसै चल्छ भन्यो भने कोही पनि मान्न आउँदैन, ढोग्न आउँदैन। कति मान्छेले त राप्रपामा यसरी पनि प्रवेश गरोस् न, ए त्यो लिम्बूको छोरा त्यो राजेन्द्र काठमाडौँमा एउटा घरसम्म नभएको मान्छे त चाहिँ पार्टी अध्यक्ष भएको छ भने त म गएर 2-4 वर्ष लागे भने त मै हुन्छु नि भनेर पनि आउन सक्छ नि मान्छे, होइन? होइन? अनि त्यसले मेरो खाला कि भनेर मैले त्यहाँ अलिक तगडा मान्छे आयो भने मैले छेकेँ भने राप्रपा कसरी बढ्छ त? मभन्दा जान्ने जान्ने मान्छे मैले खोजेर पार्टीमा भित्र्याउनु पर्यो। तहगत रूपमा तपाईँहरूले पनि त्यही कुरा गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्दै गरेको नयाँ साथीहरूलाई पनि भन्छु, को को के के पृष्ठभूमिमा हुनुहुन्थ्यो म चाहिँ खोज्दिनँ। अस्ति ज्ञानेन्द्र शाही प्रवेश गरेपछि दुई चारवटा भिडियो क्लिपहरू मलाई पठाए, तपाईँको राजा चाहिन्छ भन्ने पार्टी होइन, यसले त गणतन्त्र नै ठिक छ भनेर अन्तर्वार्ता दिएको छ, यस्तोलाई लिनुभएछ। त्यो त राप्रपा नपस्तासम्मको हो नि त गणतन्त्रवादी त, होइन? राप्रपामा पसेपछि त राजा चाहिन्छ भन्ने अब महसुस भयो, ज्ञान आएर पसेको हो नि त। राजा पनि चाहिन्छ, हिन्दू राष्ट्र पनि चाहिने रहेछ, परम्परा संस्कृति मूल्य मान्यताको रक्षा गरेर मात्रै दुनियाँ अगाडि बढ्न सक्ने रहेछ भन्ने महसुस भएर आएको हो नि त। अस्तिको कुरासँग भने यहाँ आएपछि राम्रो हुनु पर्यो। मैले कसैको अपमान गरेको होइन, तर एउटा यस्तो समय पनि हामीले देख्यौँ, यो जनयुद्ध नामको चाहिँ नि द्वन्द्वको बेला गाउँमा कुखुरा चोर पनि इन्चार्ज भएर आए, होइन? तिनले भाटा लाउन थालेपछि त सबले तिनलाई चाहिँ नमस्कार गर्यो त्यसैलाई, होइन? र त्यो नेता भएर गयो। तिनलाई चाहिँ नेता मान्ने, अनि अब ती मान्छे फेरि हाम्रोमा आयो भने चाहिँ यो त यस्तो हो भनेर भन्ने, विचार गर्नुपर्छ है भन्ने। हाम्रोमा आएपछि राम्रो हुनु पर्यो, हाम्रोमा आएपछि त्यस्तो गर्नु भएन। त्यो कुरामा मात्रै हामीले ध्यान राख्नुपर्छ। हामीले मान्छे चीनबाट इन्डियाबाट ल्याउने होइन, मान्छे त्यही काङ्ग्रेस एमाले माओवादीबाट ल्याउने हो। त्यसकारण यो त हिजो माओवादीमा कुदेको, गाउँमा सारालाई दुःख दिएको भन्छ, त्यसलाई विचार गर्नुपर्छ भन्छ। त्यो एमालेमा लागेर यस्तो गरेको भन्छ, त्यो काङ्ग्रेसमा, त्यसले काङ्ग्रेसमा भएर हाम्रो घरमा ढुङ्गा अनायो माओवादीलाई ल्याएर, अब त्यसलाई यहाँ ल्याएर नेता बनाउने भन्छ कति साथीहरूले। तर हामीले फेरि पनि के बुझ्नुपर्छ भने अब ऊ त परिवर्तित भएर आइसक्यो नि, त्यो ढुङ्गा हान्नु गल्ती थिएछ भन्ने महसुस गरेर आइसक्यो। मेरो तपाईँहरूले कति भिडियो क्लिपहरू हेर्नुभएको होला, मेरो घर जलाउने मानिसहरू को को थिए, को को थिए, राति आएर हजारौँले आएर जलाएको, खालि नीतिगत रूपमा फल्ना फल्नाको नेतृत्व थियो भन्ने मलाई थाहा छ, तर व्यक्ति त सबै त मैले चिन्दिनँ। तर अहिले मेरो घरमा आएर भन्छ कि यो घर जलाउने, यो भत्काउने काममा म पनि थिएँ। तपाईँ सधैँ हाँसेर हामीसँग बोल्नुहुन्छ, हात मिलाउनुहुन्छ, यता पोल्छ कि यसको घर मैले जलाएको थिएँ, यसको घर जलायो भने नै, यसलाई मार्यो भने नै मात्रै देशमा परिवर्तन आउँछ, हाम्रो सुखको दिन आउँछ भन्ने हामीले ठानेको थियौँ। तर अहिले लागिरहेको छ, हामीले हाम्रै भविष्य जलाएका छौँ। तपाईँलाई थाहा छैन, यो चाहिँ भन्नु पर्यो भनेर भन्न आएको, गल्ती भएछ भन्न आएको, पार्टीमा लिनुहुन्छ कि लिनुहुन्न, हामी आउन चाहन्छौँ भनेर आउने मानिसहरू छन्। भिडियो खिचेर हामीले राखेका छौँ। मान्छे परिवर्तित हुन्छ, राप्रपामा आउने भनेकै परिवर्तित भएर आउने हो। त्यस कारणले हामीले हिजोको कुरा गर्नुहुन्न, त्यो कुरा चाहिँ हामीले एकदमै ध्यानमा राख्नुपर्छ। कहिलेकाहीँ तपाईँहरूले अघि भने जस्तै अब टोखामा सिधै आउँछ उ गर्छ भनेर, त्यसै म अरूतिर पनि त्यसै गरेर कहिलेकाहीँ जान्छु। कोही अब पार्टीमा आउँछु भन्ने मान्छे भेट्यो भने म गइदिन्छु। जाँदाखेरि अनि त्यहाँको स्थानीय साथीलाई पनि बोलाइन्छ नि, पुरानो मान्छेलाई पनि, आउनुहोस् है त्यहाँ फल्ना पार्टीमा आउने अरे भन्छ। अनि त्यो गएपछि हाम्रो पुरानो मान्छे चाहिँ उपर खुटी लाएर के भन्छ, ए तेरो मती फिर्यो, सुध्रिस्, ल ठिक छ ठिक छ भन्छ कसै। अनि कसैले चाहिँ यता बोल्नु दियो भने के भन्छ, अहिले अबिर लाएर मात्रै हुँदैन, विचार गर्नुपर्छ है साथी हो भनेर भन्छ। अब ल है, त्यसो भएपछि त त्यो अबिर दलेको मान्छेलाई पनि पुछेर हिँडौँ कि के गरौँ जस्तो हुन्छ कि हुँदैन, होइन? त्यसो त हामीले त छाती फराकिलो गरेर ठिक गर्नुभयो। तपाईँहरूलाई अहिलेसम्म ल्याउन नसक्ने, तपाईँहरू यस्तो साथीहरूले आउने इच्छा गर्नुभएको रहेछ, तपाईँहरूलाई बुझ्न नसक्ने, बुझाउन नसक्ने हाम्रै कमजोरी हो, हामी नै बेकामे हो, ल आउनुभयो भनेर पो स्वागत गर्नुपर्ने है। अब यी कुराहरू चाहिँ नि हामीले ध्यान दिनुपर्छ। यो भने हामी पार्टी चाहिँ कुनै सिद्धान्तले मात्रै, किताबले मात्रै बढ्छ भन्नेबाट, त्यो भ्रमबाट मुक्त हुनुपर्छ। सबभन्दा ठुलो व्यवहारै हो। छिमेकी बिरामी हुँदाखेरि यतै सुनौ, पार्टी प्रवेश गर्न साथीहरू अर्को ठाउँ भेला हुनु भएको थियो, मैले नभ्याउने भनेपछि यतै आउनु भयो साथीहरू, अहिले चाहिँ नै आउनु भएको छ है। हामीले हाम्रो व्यवहारमै परिवर्तन गर्नुपर्छ। हाम्रो व्यवहारबाटै के देखाउनुपर्छ, ए राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त सुख दुःखको साथी रहेछ भन्ने कुरा हाम्रो व्यवहारबाट प्रमाणित गर्नुपर्छ। छिमेकी बिरामी परेर साह्रो परिराखेको छ, यसलाई चाहिँ त्यहाँ गयो भने अस्पताल जान सघाउनु पर्ला, यसलाई 200 रुपियाँ हालिदिनु पर्ला भनेर तर्केर हिँड्ने, कोही मर्दा पर्दा मलामीसम्म नजाने, संवेदनासम्म बोकेर नजाने भएपछि अनि कसले भोट हाल्छ भने। तर तपाईँको पार्टीमा नभएको मान्छे होस्, तर छिमेकमा तपाईँले जानेको कोही मान्छे तलमाथि भयो, बित्यो, ल है हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट संवेदना छ है, तपाईँको यो दुःखमा हामी पनि छौँ है भनेर गयो भने त आधा त राप्रपा भइहाल्छ नि। त्यस कारणले सबभन्दा सहयोगी बन्नु पर्यो, तदारुक बन्नु पर्यो। यसका लागि म तपाईँहरू सबलाई अनुरोध गर्छु, चुनाव जित्नलाई समस्या छैन, ठिक ढङ्गले उम्मेदवार उठाउने, ठिक ढङ्गले परिचालित हुने, जनताले परिवर्तन खोजिराखेकै छ। कोही मान्छे काङ्ग्रेस एमाले माओवादीको गोठो गाई वस्तु होइन, त्यो ठान्नै हुँदैन। हामीले जनतालाई राम्रोसँग बुझाउन सक्यौँ भने चुनाव जित्न ठुलो कुरा छैन भन्ने मलाई लाग्छ। त्यसकारण तपाईँहरू सबैले मेहनत बढाउनुहोस्। पार्टीमा मात्रै होइन, मानिसको जीवनमा जय पराजय भन्ने कुरा स्थायी हुँदैन। सधैँ जित मात्रै पनि हुँदैन, सधैँ हार मात्रै पनि हुँदैन। जितलाई हारलाई कसरी लिने भन्ने कुरा चाहिँ ठुलो कुरा हो। अब नजितिकन हुँदैन, पद नभइकन त म मरिहालेँ, सकिगएँ नि, म त खतमै, के भनेर उभिनु भन्ने सोचियो भने अब त्यो पराजय खतरा भयो। नत्र भए यो जीवनको नियमित प्रक्रिया हो र यो सधैँ भइराख्दैन, यो स्थायी चिज होइन। जित पनि सधैँ हुँदैन, हार पनि सधैँ हुँदैन भनेर सहज ढङ्गले हिँडियो भने म केन्द्रीय सदस्य छु कि छैन, म परेँ कि परेन, यो ठुलो कुरा हुँदैन। अब अस्ति तीनटा अध्यक्षले सही गरेको गरेकै गरेर 800 जना केन्द्रीय सदस्य बनाएको थियो। जो जो साथीहरूलाई चाहिने हो सबैलाई पुगेको थियो। उहाँहरूलाई नै थाहा छैन को को केन्द्रीय सदस्य बनाएको थियो भन्ने कुरा। अब उहाँहरूले अहिले विधान साँगुरो बनाइदिनु भयो 199 जनाको, मनोनितको प्रतिशत पनि चाहिँ नि कम छ। जताकोले हेऱ्यो भने पनि मैले कम्ती नै गरेको देख्छ, मैले नहेरेकै देख्छ। केन्द्रीय सदस्य हुन चाहनेले मलाई त हेर्दै हेरेन राजेन्द्रले पक्षपातै गर्यो भन्छ। मैले मनोमानी गरेको होला। केन्द्रीय समितिमा अस्ति मैले मनोनित गरेको सूची हेर्नुहोस् त, सबभन्दा माथि सर्वश्री दीपक बोहराबाट सुरु गरेको छु। मलाई हराउनमा सबभन्दा नेतृत्व गर्ने दीपक दाई होइन, तपाईँहरू सबलाई थाहा छ नि। अनि मैले कसरी मनोमानी गरेँ है? दीपक बोहरा, निरञ्जन थापा, ठाकुर शर्मा, हेर्दै जानु न नाम। जसले मलाई भोट दिनु भएन, भोट नदिनेको त कुरै छोड्नुहोस्, भोट त कसले दियो दिएन त्यो भित्र गएर हेर्ने कुरा, तर नेतृत्व गरेर नदिनेमा नेतृत्व गरेर हिँड्ने मान्छेहरूको माथि राखेर मैले चाहिँ नि पहिले चाहिँ नि मनोनयन गरेको छु। अब काठमाडौँमा अरू 100 जना जतिलाई चाहिएको छ केन्द्रीय सदस्य, अब काठमाडौँमै 29 जना भइसक्यो, 199 जनामा 29 जना त काठमाडौँमै भइसक्यो। अब तपाईँ अध्यक्ष भएको भए जो हुन खोज्ने साथी हुनुहुन्छ, तपाईँ भएको भए कसलाई बनाउनुहुन्थ्यो होला। त्यस कारणले मैले कोही साथीलाई अटाउन सकिनँ, मैले उहाँको अवमूल्यन र अयोग्य भनेको होइन, सकिएन, जटिलताहरू छन्, ती सबैलाई मिलाएर हामी अगाडि बढाउँला। मैले फेरि पनि भन्छु, यो पार्टी व्यवस्था त यस्तो हो, मलाई यही चाहिन्छ, फल्नाले पाएकै चिज चाहिन्छ भन्यो भने चाहिँ समस्या हुन्छ। तर म जहाँ बसेर पनि काम गर्छु भन्यो भने त ठाउँै ठाउँ छ। अब पार्टी कमिटीमा भएन भने वर्गीय सङ्गठनमा बस्न पाइयो, विभागमा बस्न पाइयो। अझ हामीलाई 36-37 हजार त उम्मेदवार चाहिएको छ। अब यो स्थानीय तहमा 36-37 हजार उम्मेदवार चाहिन्छ, सबैले ठाउँै ठाउँ पाइन्छ। त्यस कारणले पदमा परेको नपरेको कुरालाई तपाईहरूले अन्यथा नमान्नुहोस्, त्यसले तपाईँहरूको योगदान तल ठानिँदैन। पार्टीमा ठिक ढङ्गले काम गरियो, साथीभाइले मन पराए, समय आयो भने त यो मेरो जस्तै भइहाल्छ नि। म उतै झापै बसिन्थेँ, महामन्त्री एकचोटि बनाएको थिएँ, त्यो पनि पार्टी मिलाउने भनेर महामन्त्री पनि खुस्काइदिएर बसेको थिएँ, एकैचोटि केन्द्रीय अध्यक्ष भएँ। त्यस कारणले अहिले पद नभएको कारणले केही बिग्रिँदैन भनेको, को कसलाई पुगेको छैन, को कसलाई समेट्न सकिएको छैन, त्यसको कारणले बिग्रिँदैन है भनेको मैले। यिनै कुराहरू निवेदन गर्दै तपाईँहरूलाई फेरि पनि मैले अनुरोध गर्छु, स्थानीय तहको निर्वाचनलाई अब तपाईँहरूले केन्द्रमा राख्नुहोस्। स्थानीय तहको निर्वाचनलाई केन्द्रमा राखेर आफूलाई परिचालित गर्नुहोस्। नयाँ पुराना सबै साथीहरू मिलेर जानुहोस्। यो नयाँ र पुरानो भन्ने कुरै छैन। चुनावमा जितेर देखाएपछि न अनि त्यसको अर्थ रहन्छ। चुनावमा जित्नेको त कुरा छोड्नुहोस्, कतिपय ठाउँमा आफू मर्दाखेरि झन्डा उडाउने मान्छे छैन। त्यसले गर्दाखेरि हामीले फराकिलो सोच गरेर जाउँ। मैले भन्छु, नयाँ नआइकन चाहिँ हुँदैन, नयाँलाई नलिकन हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले अस्ति यो दुईटै तिनटै पार्टी जोड्दाखेरि समानुपातिकमा पाएको मत 3 लाख हैन, 3% मुस्किलले पुगेको छ। त्यसमध्येको त कति मरे होला, कति पार्टी छोडेर गए होला। अनि त्यहीभित्र हामी सीमित रहेर कसरी ठुलो पार्टी बन्छौँ? मैले पार्टीमा लडाइँ लडेको पनि यही कुरा हो कि पार्टीले जुन कार्यशैली, जुन रणनीति अपनाइराखेको थियो, त्यो हेर्दा के देखिन्थ्यो भने हामीभित्रै खेलिराख्ने, जे जति छ त्यही फुट्ने जुट्ने, त्यही फुट्ने जुट्ने, होइन, वरपर तानातान गर्ने, नयाँ मानिस ल्याउने पनि देखिएन। र यसलाई ठुलो पार्टी बनाउने भन्दा पनि 3% चाहिँ कटाउनु पर्छ है आउने चुनावमा, जसरी पनि राष्ट्रिय पार्टी बनाउनु पर्छ, अनि त्यसपछि देखाए जाएगा भनेको 3% कटाएर एक दुईवटा अरू कुनै पार्टीसँग मिलेर प्रत्यक्षमा जितेपछि त 8-10 सिटको पार्टी भयो, अनि मन्त्री खान पाइने भयो। अब त्यसको लागि मात्रै त हामी राजनीतिमा लागेको होइन। यो कार्यशैलीमा परिवर्तन नहुने हो भने त यो 3% वालामा त अब नबस्ने प्रयास गर्नु पर्यो भनेर हामीले प्रयास गरेको। र तपाईँहरूलाई आफैलाई पनि अनुभव भएको होला, महाधिवेशनको परिणामपछि राप्रपाले 3% कटाउँछ कि कटाउँदैन भन्ने कुरामा कुनै चिन्ता छ आउने चुनावमा? भनिराख्नु परेको छ 3% चाहिँ कटाउनु पर्छ है भनेर भन्नु परेको छ। यति भोट आउनेवाला छ, यति सिट आउनेवाला छ, कसको निधारमा के लेखेको छ, कसलाई हुन लेखेको छ है। मान्छेले भन्छन् समाएर बाटोमा भने छेकेर छेकेर भन्छन् हामी, तपाईँ प्रत्यक्षमा पनि राम्रो मान्छे उठाउनुहोस्, प्रत्यक्षमा पनि दिन्छौँ, प्रत्यक्षमा राम्रो मान्छे उठेन भने हामी त मान्छे हेरेर दिने हो, आनुपातिकमा चाहिँ दिन्छौँ, तर राम्रो मान्छेको नाम राख्नुहोस्, बेचेर नखानुहोस् है भन्छन् मान्छेहरू। मान्छे कति बेला चुनाव हुन्छ र राप्रपालाई भोट दिउँ भनेर लाइनमा लागेको छ। त्यसकारण रणनीतिकै कुरा हो, हाम्रो आचार व्यवहारकै कुरा हो। तपाईँको यो राजेन्द्र लिङ्गदेनलाई तपाईँहरूले पार्टी अध्यक्ष बनाउँदाखेरि पनि र अहिले बाहिरको मान्छे बाह्य जगतले पनि मान्दाखेरि मनाउँदा जुन मानिराखेको छ, पछ्याइराखेको छ। त्यो राजेन्द्र लिङ्गदेन दुनियाँको सबभन्दा जान्ने मान्छे हो भनेर पछ्याएको होइन, तपाईँहरूले पनि होइन। जान्ने त कमल थापै हुनुहुन्थ्यो नि, होइन? होइन, जान्ने त कमल थापै हुनुहुन्थ्यो। केलाई पछ्याएको त? यो इमान्दार छ भनेर, यसको नियत सफा छ भनेर। र म आज पनि भन्छु, मैले तपाईँहरूलाई जे भन्छु त्यो इमान्दारिताका साथ भनिराखेको हुन्छु। कति बेला तितो जस्तो लाग्छ, यसले मलाई नै घोच्यो, यसले मलाई नै भनेको हो जस्तो लाग्छ तपाईँहरूलाई कहिले, होइन? मेरो नियत सफा छ, म इमान्दार छु। यसको लागि मलाई कसैले सघाउनु पर्दैन, किनभने आफू इमान्दार हुन, आफ्नो नियत सफा हुन कसले मद्दत गर्नु पर्यो र? त्यो ममै निर्भर रहने कुरा हो। र त्यसकारण तपाईँहरूलाई पनि मैले भन्छु, हामीले नियत सफा राखेर इमान्दारीपूर्वक काम गऱ्यौँ भने मान्छेले हामीलाई पछ्याउँछन्। अब सफल हुने कुरा पार्टीभित्रका साथीहरूलाई मैले आह्वान गर्न चाहन्छु कि मेरो नियत सफा छ, म इमान्दार छु, तर म एक्लैले पुग्दैन, तपाईँहरू सबैले चाहिँ सहयोग गर्नुपर्छ। सफल बनाउने जिम्मेवारी तपाईँहरूको हो। अब म जतिसुकै इमान्दार भए पनि, मेरो जतिसुकै नियत सफा भए पनि, अब कार्यकर्ता सबै बेइमान भइदियो भने के गर्नु? अहिले लडेर टिकट लिने वडामा अर्को राम्रो मान्छेलाई लिन पनि नदिने, अलि जित्दा जित्दा जस्तो ठाउँ देखेपछि चाहिँ नि लडाइँ गरेर लिने, अनि अर्को चाहिँ नि मामा उठेको हुन्छ कि भान्जो उठेको हुन्छ कि काका उठेको हुन्छ, त्यतापट्टि भोट सल्टाइदिने अलिअलि पैसा ल्याएर। त्यो गर्यो भने मैले के गर्न सक्छु? बेच्छ। हाल्ने बेलामा आफ्नोले जित्दैन भनेर हाल्दैन, हिँड्ने बेलामा 1000 मान्छे हिँड्छ, अब भोट चाहिँ 300 आएपछि कसले पत्याउँछ? त्यस कारणले आफ्नै टोकरीमा भोट हाल्नु पर्यो। आफू मध्येको सबभन्दा धेरै भोट कसले ल्याउँछ त्यसैलाई उठाउनु पर्यो। त्यो चाहिँ व्यक्तिगत विरोधी होस्, मन नमिल्ने मान्छे होस्, छुच्चो होस् आफ्नो लागि, तर त्यसले भोट बेसी ल्याउँछ भने त्यसैलाई उठाउनु पर्यो, अनि नै पार्टी अगाडि बढ्छ। त्यस कारणले हाम्रो नियत ठिक हुनुपर्छ। नियत ठिक भयो भने अरू सबै चिज ठिक भएर जान्छ। त्यस कारण म तपाईँहरू सबैलाई फेरि पनि भन्छु, इतिहासले, समयले हामीलाई एउटा मौका दिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बनाउने र उठाउने। तपाईँहरू सबको मनमा पनि छ, यो चोटि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी बिग्रियो भने अब राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले उठ्दैन। त्यस कारणले अन्तिमचोटि प्रयास गरौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी त उठ्छ उठ्छ, अगाडि बढ्यो बढ्यो, अब यसलाई कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। हामी एउटा निष्ठापूर्वक जसरी पार्टीमा अहिलेसम्म बस्यौँ, एकचोटि हामी सबैले प्रयत्न गरौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जिल्ला अध्यक्षजीको बारेमा साथीहरूले कुरा उठाउनुभयो। काठमाडौँ पक्कै विशेष जिल्ला छ, नेपालको राजनीतिको खास निर्णय गर्ने ठाउँ नै यो काठमाडौँ हो। हामीले झापा जिल्लामा 20,000 25,000 को जुलुस ल्याएर के गर्नु? त्यसको केही अर्थ रहँदैन। यसैले गर्छ सबै निर्णय। त्यस कारणले स्वाभाविक रूपले यहाँको जिल्ला अध्यक्षको भूमिका महत्त्वपूर्ण हुन्छ। हाम्रो कुराकानी भइराखेको छ, हामी मिलेर काम गर्छौँ। उहाँको भूमिकामा कुनै पनि प्रकारको कमी आउन दिँदैनौँ। मैले राम्रो गर्ने प्रयत्न गर्दा गर्दै नजानेर कुनै त्रुटिहरू भयो, कहीँ चाहिँ भुलचुक भन्छ नि, त्यस्तो भयो भने मैले भनेकै मैले गरेकै कुरा सबै सत्य हो, म अध्यक्ष हुँ, मलाई त्यत्रो मान्छेले अध्यक्ष बनाएको, मेरै कुरा मान्नुपर्छ भनेर जाने मान्छे होइन। गल्ती भएछ भने फनकै फर्केर म गल्ती सच्याउन तयार छु। मेरो कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी जोखिममा पर्दैन, मैले पार्दिनँ। मैले त हाम्रो पूर्व अध्यक्ष कमल थापालाई आँसु झारेर घरमा गएर भनेको, अब यसपालि पार्टीमा भोट तपाईँले सोचेको भन्दा ठुलो ढङ्गले आउँछ। तपाईँको जीवनको एउटा लक्ष्य राजा, उहाँको त राजा हिन्दू राष्ट्रभन्दा पनि प्रधानमन्त्री हुने थियो नि इच्छा त, होइन होइन मुख्य त। अनि मैले भने तपाईँको जीवनको इच्छा राजेन्द्र लिङ्गदेनले पुरा गर्छ, यो तपाईँको भाइले पुरा गर्छ भनेर भन्नुभएको। म 5 वर्ष संसदीय राजनीतिमा दाबी गर्दिनँ। अरू दुईजना सिनियर नेताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चित्त बुझाउने जिम्मेवारी मेरो हो। त 5 वर्ष म पार्टीको लागि संसद जितिदिन्छु, किनभने सांसद त भएर आइदिनु पर्यो, तर मन्त्री खाने प्रधानमन्त्री खाने दाबी गर्दिनँ, तपाईँले नै गर्ने दाइ भनेर निवेदन हाले। अब भएन। अब यस्ता कतिपय कुराहरू छन् जो चाहिँ अब नैतिक रूपमा फेरि मैले नै जिम्मेवारी लिनुपर्छ कि मैले अध्यक्ष भएपछि उहाँ जस्तो मान्छेलाई पार्टीमा जोगाएर राख्न सकिनँ। अब अध्यक्षको हिसाबले त मेरै पालामा गएको भयो नि त, होइन? मैले नै धकेलेर पठाएको भयो नि त, होइन? अब मेरो कमजोरी भयो। उहाँको कहाँ थियो बुटी, कहाँ थियो त्यो खास औषधि मैले पत्ता लगाउनै सकिनँ। प्रधानमन्त्री होला भनेर त्यो पनि भनिदिएको अब भएन, होइन? फेरि मैले इमानका साथ भनेको कुरा हो त्यो, तर सकिएन, कति कुराहरू सकिँदैन। तर मैले भन्छु, मैले प्रयास गर्छु, मेरो कारणले पार्टीलाई जोखिममा हाल्दिनँ, तपाईँहरूको सबैको भविष्यलाई जोखिममा हाल्दिनँ। बरु मैले यो महाधिवेशनमा प्रयत्न गरेकै कुरा के हो भन्दाखेरि हामी सबैको भविष्य जोखिममा थियो कि हामीले नेतृत्व परिवर्तन नगरेको भए कसैले हामीलाई सुन्नेवाला थिएन, यो पार्टीतर्फ मान्छे फर्केर हेर्न पनि तयार थिएन। त्यसैले चाहिँ आँट गरेर यो जोखिम मोलेर यो काम गरेका छ। हाम्रो भविष्य सुनिश्चित छ, तपाईँहरू कोही पनि डराउनु पर्दैन। पार्टीमा प्रवेश गर्नुभएका सबै साथीहरूको म हार्दिक स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कसैले पश्चाताप गर्नु पर्दैन। मैले सधैँ भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने भनेको त देश र धर्म जोगाउने अभियानमा लाग्ने हो। देश र धर्म जोगाउने अभियानमा लाग्ने मान्छेले के पश्चाताप गर्नुपर्छ? एक दुई दिन पारा नमिल्ला, लय नमिल्ला, तपाईँहरू जोसिएर आउनु भएको छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएर अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ठुलो नबनाइकन भएन, यो काङ्ग्रेस कम्युनिस्टले त साह्रै खत्तमै गरे, देश लुटे, यिनीहरूलाई चाहिँ ठिक नगरिकन भएन भनेर तपाईँहरू तातिएर आउनु भएको छ। तपाईँहरूलाई हतार छ। अब हाम्रो कोही साथीभाइहरूलाई चाहिँ बिस्तारै गरौँ न, अब यो सधैँ गरिराखेकै हो भन्ने छ, होइन? अनि त्यो अलिअलि तालमेल नमिल्ने हुनसक्छ है। बिस्तारै बिस्तारै सबै चिजहरू मिलेर जान्छ। बिचमा म रहन्छु। हाम्रो खेलाडी साथीहरूलाई जसले राष्ट्रको गौरव राख्नुभयो, सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरूको लागि बिमाको व्यवस्था गरिदिनु हुने बिमा कम्पनीलाई पनि मेरो तर्फबाट र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद श्रद्धेय अध्यक्षज्यू। समसामयिक सान्दर्भिक उत्प्रेरक मन्तव्य राखिदिएर हामी सम्पूर्ण राष्ट्रवादी पार्टीका सदस्य साथीहरूलाई मनोबल उच्च गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।